पर्छ बेटा ल।
आउँछ नि उयो छापिन थालेको छालेर आउँछ।
गुड मर्निङ साथी हो, म सुतेर उठिसकेको छु अनि आज फेरि नयाँ ब्लग लिएर आउँदैछु। अनि आज चाहिँ म सन्डेको दिन हो, मर्निङ वक पनि गइनँ अनि यताउता केही तपाईँलाई देखाउने कोसिस गर्दैछु। फिलहाल चाहिँ अहिले 8 बज्न लाग्यो। आज चाहिँ घरकै ब्लग हुन्छ होला सायद। पहिला चाहिँ ब्रेकफास्ट सेकफास्ट खाइकन त्यसको बादमा सबै जग्गा तपाईँलाई बताउँदै जाउँला है साथीहरू। आजको ब्लग सुरु अब। लु साथी, सन्डे चाहिँ थुप्रै काम हुन्छ हो। अब चाहिँ ब्रेकफास्ट खानु जाँदैछु अनि ब्रेकफास्ट खाइसाइ गरेर चाहिँ आज चाहिँ छोरीले बिरयानी बनाउँछ अरे, अन्त बिरयानी खाने हो। बुढी अहिले के गर्दैछ खै? मम्मी कहाँ गयो?
होइन,
म त ब्रेकफास्ट खानु भनेको होइन।
वाइवाई
ए अब बनाउँछ?
होइन, झोल बनाइसकेको छ, त्यसमा बस हाल्नु लाग्यो हो।
ए त्यति म त टाइम भइसक्यो, ल अब छिटो छिटो गर्नु पऱ्यो भनेको त। लु वाइ वाइ पो लिनु गएको छ अरे बुढिया त। अन्त झोल चाहिँ बनाइसकेको छ अरे, अब त्यहाँ गएर टङ्लङ्ग हाल्ने अरे, त्यस्तो रहेछ। आज चाहिँ मैले यो फेस एप युज गरेर पनि भिडियो गर्नु सिकेको साथी, कस्तो चाहिँ हुन्छ कुनै दारी जुङ्गा भएको हामी राई लिम्बूहरू हो नि त, दारी जुङ्गा हुँदैन हो त्यति साह्रो। अनि यतिको दारी जुङ्गाले चाहिँ कस्तो देख्दो रहेछ आफूलाई भनेर यसो हेरेको त केटा त ह्यान्डसम त ह्यान्डसमै हो कि, तर अलिक बुढो भएर हो त, उमेर गइसकेर हो त होइन भने त केटा त यतिको त ठिकै हो। ब्रेकफास्ट खान्छु साथी हो, त्यसको बादमा है आगे। यो चाहिँ साथी मेरो ओरिजिनल दारीहरू होइन, फेस एप हालेर यसो हेरेको मात्रै, भिडियो गर्नु पनि सक्ने रहेछु यस्तो गरेर, फोटो मात्रै होइन। लु साथी, अब चाहिँ उयो आयो वाइ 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 पो खाना खानु पऱ्यो अब। कस्तो आयो खाएको राम्रो आयो कि आएन? के हावामा गयो त्यो दारीहरू? हावामा त गएको छैन। यस्तो पाराले गऱ्यो भने चाहिँ अलिकति हुन्न होला, होइन नि त हावामा दारीमा जान्छ नि फेरि। वाइ वाइ त सबै दारीमा पो गइरहेको हुन्छ, ओरिजिनल त होइन नि त, अब एप हो नि त है। त्यो मलाई दिएको छ बुढीको, छोरीले त्यहाँ खाना दिएछ। तिनजना मात्रै त परिवारमा। वाइ वाइ चाहिँ तर गतिलो गतिलो खान्छ है हामीहरू, सब चिज खाना चाहिँ गतिलो गतिलो खान्छ। डेन्जर डेन्जर छ खाने मान्छेहरू। उसले त झन् तिनवटाभन्दा कम्ती खाना खाँदैन वाइ वाइ, सबसे कम्ती तिनवटा उसको। उसले चाहिँ फेरि दुइटा आँखा बन्द गरेर ल ल पक्कै निलिहाल्छ।
हजुरको भन्नु।
म पनि तिनटै हो। आज चाहिँ यिनीहरूलाई पैसा बाँड्ने दिन हो। यिनीहरूले आज पैसा पाउनु आँटेको छ मेरोबाट।
यिनीहरू चाहिँ को परिचय हुन्छ कि भिखारी हो कि?
ती बुढी र छोरी, अब भिखारी त होइन अब।
यिनीहरूले अब पैसा पाउँछ।
यिनीहरूले आज पैसा पाउँछ आमा छोरीले, अन्त खुसी भइरहेछ दुईजना छिटो छिटो खाँदैछ त्यही कारण। यो सबै चाहिँ यिनीहरूले पाउँछ आज। साथी मैले ब्रेकफास्ट खाएँ हो, फेस एप पनि हटाइदिएँ। गुड मर्निङ, तपाईँलाई स्वागत छ चार्मिङ नेचर लभरमा। अनि आजको दिनचर्या तपाईँलाई घरभित्रकै देखाउँछु, किनभने आज सन्डे हो। अनि के भने आजको चाहिँ काम चाहिँ के के छ भने अब त्यसै त मेरो केही पनि काम हुँदैन। आजको काम चाहिँ छोरीले चाहिँ आज खाना बनाउँछ, चिकन बिरयानी दामी बनाउँछ मेरो छोरीले, उसको बोजूकोबाट सिकेको हो। मेरो वाइफले पनि बनाउँछ तर छोरीले पनि दामी बनाउँछ, यही नै खुसीको कुरो हो। अनि म र मेरो वाइफ चाहिँ छतमाथि गएर काम गर्नुपर्छ। काम गर्नुपर्छ भने हप्तामा एकपल्ट साफसफाइ गर्छु त, 2 हप्ता भइसक्यो माथि झाडु नलगाएर झाडु साडु लगाएर पुछपाछ गर्ने, त्यो चाहिँ काम हामी दुईजनाको। छोरीले बिरयानी बनाउँछ अनि त्यसको लागि चाहिँ अब चिकन लिनु म एकछिन जानु पऱ्यो साथी अमरको दोकानमा गइकन आएर त्यसको बादमा ठकाठक आगे बढ्दै जान्छ ब्लग। साथी अप्सन त छ तिम्रोमा।
होइन, गरिदियो भने गरिदिनु, कम्ती नै आउँछ नि उयो छापिन थालेको छालेर आउँछ।
फेरि साथीको दोकानमा आएको छु, मासु लिएर जान्छु, बिरयानी खाने अरे हौ हजुर।
अच्छा।
साथी अब दोकानबाट पनि फर्केँ मासु लिइकन, छोरीले बिरयानी बनाउँछ। अन्त आज चाहिँ पानी परेर हिजो राति मजाले पानी परेर फुलतिर पानी हाल्नु पर्दैन हो, आधा मेरो काम खतम भइगयो।
काम चाहिँ मेरो फुलमा पानी सानी हाल्ने हो नि त। अब चाहिँ छतमाथि चाहिँ सफा गर्नुपर्छ अलिकति, घर आइपुगेँ। यहाँ चाहिँ कुदेर पहिल्यै तँ आइहाल्छस् है, चल आइज। आज त तँ नुहाउनु पनि पर्छ। अन्त त्यो साथी यसलाई टिक्सहरू भएको छ त अलिअलि, यो पानीको मौसममा टिक्सहरू हुन्छ। यसको लागि चाहिँ एउटा नयाँ दबाई लिकन आएको छु, एकदम राम्रो दबाई हुन्छ अरे टिक्सको लागि। तयार मम्मी जानु लागि छतमाथि तयार छौ?
एकदम।
यो पनि तयार छ अरे, यो पनि तयार छ जानु लागि। र त्यो छतमाथि आएको त पुरा बुरा हाल भइरहेको रहेछ। यहाँतिर हेर्नुहोस् है मैलाहरू यस्तो खालको भइरहेको रहेछ हो। अन्त योहरू चाहिँ यहाँ राखिदिएको थिएँ, तर हावाले चाहिँ हिजोको हावापानीले चाहिँ गमलाहरू झार्दैछ। मेरो थुप्रै गमला यसरी नै झारिहालिरहेको हुन्छ, यहाँतिर राखेको हुन्छ त गमलाहरू सबै झारझुर पार्दैछ। अब भालुलाई पनि यहीँ सफा सफा गरेर यो सफा गर्नु छ। हेर्नुहोस् चेयरहरू यस्तो भइरहेछ, सोफाहरू त्यस्तै छ। अनि यो माथि एउटा छत छ, त्यो दुइटालाई सफा गर्नु छ। अन्त यसलाई पनि नुहाइदिन्छु, अलिअलि केस पनि काटिदिन्छु। अन्त हिजो ल्याएको दबाई पनि एप्लाई गर्छु आज यसलाई। गमला टिपेको त साथी यो गमला चाहिँ फुटेछ, अब गमला पनि अब चेन्ज गर्नु पऱ्यो। छ मेरोमा एक्स्ट्रा गमलाहरू थुप्रै, यस्तो फुटाइदिन्छ क्या त। यो चाहिँ फुटेको छैन रहेछ, यो चाहिँ राम्रो रहेछ। माचिसहरू हेरेको त छैन रहेछ साथी हो। माचिसले पनि अब यसो उ त्यो चाहिँ गर्नु पऱ्यो नि त। त्यो एउटा मैला चाहिँ त्यसलाई जलाइकन मम्मी चाहिँ यहाँ छ ल, मिलाउँदैछ तिमी यहाँनिर। माचिस लिकन आउँछ ल, मुनि छैन यहाँ। माचिस लिएर आउँदैछु, यो पनि हामी सँगसँगै म सँगसँगै जान्छ फेरि मुनि हो, सँगसँगै चाहिँ आज यो यहीँ यसलाई आज म यहीँ नुहाइदिनु पऱ्यो मेरो छोरालाई। यहाँ अलिअलि पत्ताहरू छ त, अलिअलि कागजहरू पनि छ, यहीँ जलाएर यही गमलामा फेरि बनाइदिन्छु म। साथी हो पिस लिली जो भेरिगेटेड भन्दैन, मेरो यहाँतिर छ भेरिगेटेड यस्तो, यसलाई चाहिँ काटिदिँदैछु। पुरा फुलहरू फुल्दैछ त, थुप्रोलाई चाहिँ फुल फुल्दैछ, तर म फुलसँग काटिदिन्छु किनभने मलाई डिसिप्लिन चाहिन्छ। अब यो तिनवटा गर्नु चाहिँ बाँकी छ। यहाँ हेर्नुहोस् नि किन यत्रो झुत्तो, यसले फेरि के गर्नु दिँदैन हो, यत्तिकै छ। यसलाई पनि छिटो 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 काटिहाल्छु। साथीहरू जति पनि यो पिस लिलीहरू थियो सबलाई काटिदिएँ मैले। पुरा फुलहरू फुल्दै थियो कि फुलहरू फुलेकोसँग अब हुन त यसको टाइमै फुल फुल्ने, फुल फुलेको टाइममा फुलैसँग पुरा काटिदियो हो। मलाई चाहिँ के हो भने साथी हो, फुलहरू डिसिप्लिनमा चाहिन्छ। तुम फुल नफुल त्योसँग मतलब छैन। फौजी मान्छे हो, एउटा डिसिप्लिनमा मजाको बसेर फुल्नुपर्छ। यत्तिकै होइन आएर गएर फुल्ने, जो फुल्यो त्यसलाई काटिदिए। एउटा फौजी मान्छे हो त हामीहरू एकदम डिसिप्लिनमा चाहिन्छ यो घाँसपातहरू पनि। त्यही काटेर ठुट्टै बनाइदिएको साथी हो, फुल्दै थियो। अब चाहिँ बुढीले पुरा सफा गरिसक्यो। अब चाहिँ एकछिनमा पानीले धोइकन, अब एकछिनमा त सबसे पहिला त भालुको पो केस काट्नु पऱ्यो ओ म है।
पहिला।
त्यो मैले भालुको केस काटेको पुरा हो, आज त्यसलाई एकदम ट्रिम गरेको। बुढीले चाहिँ अब क्यामेरामा अन गरेको थियो, भरे त रेकर्डिङ भएन रहेछ। अब डाइरेक्ट नुहाएकै देखाउँछु तपाईँलाई। ल झुलामा बस्छ, झुलामा बस्छ त
त्यसको मुख हेर न फुटुमा।
नुहाउनु पर्छ नि बेटा ल। दाँत देखा फेरि मुख त गन्दै छ नि यसको। है यहाँ यहाँ जा, यसको मम्मीले पुछिदिँदैछ। यहाँ आइज, यहाँ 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 आइज, कहाँ गएको? यहाँ आइज, छिटो आइज, छिटो आइज।
साथी, यो मैले हिजो किनेर लिएर आएको एक्सटिक्स, साथी मनोले सजेस्ट गरेको थियो। अन्त यो चाहिँ स्प्रे गर्ने अरे, राम्रो हुन्छ अरे, एकदम राम्रो रिजल्ट छ अरे। यो चाहिँ 440 रुपियाँ पर्ने रहेछ, डिस्काउन्ट गरेर 400 रुपियाँमा दिएको छ। यो चाहिँ यस्तो यस्तो खोलेर स्प्रे गर्नु अब हेरौँ कस्तो हुँदो रहेछ। कलिन जस्तो रहेछ। यो चाहिँ आएको थिएन, यो आमा छोरी मिलेर मलाई पिटे जस्तो गर्यो। अन्त म त खटिया मुनि लुकिरहेको थियो है, खटिया मुनि लुकेर बसेको थिएँ कि आउँदै आउँदैन। त्यसको बादमा यो आमा छोरी मिलेर मलाई पिट्दै थियो। मलाई पिट्यो भने चाहिँ फेरि आइहाल्छ बचाउनु, यिनीहरू दुईजनालाई टोक्नु लागि। यो लामो भुत्ला भएको कुकुरको चाहिँ गरममा बिचराहरूलाई, गरममा के ठन्डामा पनि देख्छु म, कतिले स्याहार्दैन, कस्तो भइरहेको हुन्छ त्यो भुत्ला लामो। यस्तो छ ल। अब चाहिँ तँलाई स्प्रे गर्नु अरे हौ।
यसले चाल पाउँदैछ मलाई कस्तो गर्नु आँटेको छ भनेर, न त रोक्दैन नि।
निकै आउँदो रहेछ, गनाउँदै पनि रहेछ अलिअलि है। बस भानु, बस बस त, बस त, स्प्रे गर्नु। तिमी हात हटाउ त्यसको,
मुखमा आउँछ
तिमी आफ्नो मुख लुकाऊ। के गर्नु, गर्नै पर्छ अब। हाइफाई गर पापालाई, हाइफाई छिटो छिटो हाइफाई यता होइन, त्यो होइन, पहिला हाइफाई, अर्को चुम्मा खा पापालाई, चुम्मा चुम्मा छिटो। अरे बाबा जो जा, चुम्मा नगएकै भयो, बस यतिकै राख्नु।
यो के बाटोमा खोलेर यस्तो क्याप लगाउनु।
लु साथी हो, यो भयो। अब हात सात धुनु पऱ्यो। हेर्नुहोस् है, यसको भुत्ला काटेको थिएँ आज, भुत्ला भुत्ला भयो हात पनि। तर यो चाहिँ के मन परेको छ नि यसको। ए ओछिमा आइन अब जा, ओछिमा जा जा उता जा, ओछिमा आइन अब।
आइज आइज आइज।
ओ यसको भुत्ला सुत्ला काटेको थिएँ। अब चाहिँ छोरीले बिरयानी बनाउँदैछ हो, त्यो खाएको पनि देखाउँछु तपाईँहरूलाई कस्तो चाहिँ बनाएछ मेरो छोरीले बिरयानी है।
A few moments later.
साथी वाइफ नआउँदा तर अलिकति ढिलो भयो हो, पर्खिरहेको तर अहिले 1:30 बज्यो। अझ छोरीले बनाएको बिरयानी देखाउँदैछु म तपाईँलाई। ए छोरीले पनि यस्तो बनाएको छ बिरयानी चाहिँ कसो। यो चाहिँ रायतासँग। नानी त्यहाँ बसेर छ, आउ न हौ चेप्टीको मम्मी, छिटो आऊ। चेप्टी चाहिँ यहाँ छ।
नदेखाऊ। नभएर नदेखाऊ।
लु साथी खानु पऱ्यो त्यसो भए है। ल होटलको जस्तो टेस्ट है,
काटेको थियो।
दामी भयो। आजको दिन चाहिँ यस्तै बित्यो, सन्डेको दिन तपाईँहरूलाई देखाएँ। हामी बुढाबुढीले पनि हल्का सल्का काम गरेँ, छोरालाई नुहाइधुवाइ गरिदिएँ। तर यो मान्छेले चाहिँ त्यो केस काटेको लामो भिडियो चाहिँ गरेन रहेछ, त्यतिको त्यतिको राख्दैछ हो। म चाहिँ केस काटेको काटेको थिएँ, त्यो पनि देखाउनु भएन तपाईँहरूलाई। ल आजको ब्लग चाहिँ सिध्याउँदैछु। बाई बाई, जय हिन्द जय भारत साथी हो। कस्तो लाग्छ के लाग्छ कमेन्ट्स गर्न सक्नुहुन्छ। बाई बाई गर्दा न म।
Bye bye.